विशुद्ध समाजका गतिविधि थाहा पाउनको लागि ई क्रोटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् है त। मान्छे वैवाहिक सम्बन्धमा कहिले कति बेला कुन समयमा बाँधिन्छ भन्ने कुरा खोइ ठेगानै हुँदैन। कुनैको छिट्टै जुर्छ त कुनैको खोइ अब त्यसले गर्दैन होला भन्ने समयमा जुरिरहेको हुन्छ। आज हामी चर्चा गर्न जाँदैछौँ वैवाहिक सम्बन्धमा बाँधिएर 40 कटेसी रमाएका नेपाली कलाकारहरू। यही वैशाख 11 गते कलाकार तथा निर्माता पवन मैनाली दोस्रो पटक वैवाहिक सम्बन्धमा बाँधिएका छन्। दोलखाकी लक्ष्मी शिवाकोटीसँग उनको माघी विवाह भएको हो। दर्जनौं सिनेमामा अभिनय गरेका पवनले सिनेमा पिञ्जडा निर्माण गरेर निर्माताको रूपमा आफूलाई परिचित गराएका थिए। एकपटक सिनेमा दिदीबहिनीको छायाङ्कनको समयमा दुर्घटनामा परेर घाइते भएका मैनाली त्यस समयदेखि राम्रोसँग हिँड्न र बोल्न सक्दैनथे। यही कारण उनी केही समय अघि एक वृद्ध आश्रममा बस्दै आएका थिए। लक्ष्मीसँग विवाह गरेपछि भने उनी कपन स्थित घर फर्किएका छन्। 52 वर्षीय पवनले 22 वर्ष कान्छी लक्ष्मीसँग विवाह गरेका हुन्। त्यसै गरी नम्बर 2 मा पर्छन् हरिवंश आचार्य। बाध्यताले गरेको भए पनि बुढेसकालमा विवाह गर्ने कलाकारमा पर्छन् हरिवंश आचार्य। पहिलो श्रीमती मीराको निधनपछि कलाकार हरिवंश आचार्यले बुटोलकी रमिला पाठकसँग दोस्रो विवाह गरेका हुन्। हरिवंश दोस्रो विवाह गर्ने समयमा 54 वर्षका थिए। 54 वर्षका उनले 10 वर्ष कान्छी रमिला पाठकसँग 2069 सालको असारमा विवाह गरेका हुन्। यी दुईको विवाहमा लमीको काम अभिनेत्री वसुन्धरा भूषालले गरेकी थिइन्। रमिला र हरि दुवैको दोस्रो विवाह हो। पहिलो विवाहबाट रमिलाका एक छोरा छन् भने हरिका दुई छोरा छन्। अहिले रमिलाका छोरा अस्ट्रेलियामा इन्जिनियरिङ गरिरहेका छन्। त्यस्तै हरिवंशका दुईवटा छोरामध्ये जेठा छोरा त्रिलोक अमेरिकाको गुगल कम्पनीमा कार्यरत छन् भने कान्छा मोहित नेपालमै व्यवसाय गरेर बसिरहेका छन्। त्यसै गरी नम्बर 3 मा मिथिला शर्मा। नेपाली सिनेमाकी दिग्गज अभिनेत्री हुन् मिथिला शर्मा। अहिले पनि उनको क्रेज उस्तै छ, जबकि उनले अभिनय गर्न थालेकै दशकौं भएको छ। अभिनयबाट सबैकी प्रिय मिथिलाले पनि बुढेसकालमा विवाह गरिन्। 50 वर्षको उमेरमा 74 वर्षका मोतीलाल बोहरासँग उनले 2071 सालमा विवाह गरेकी हुन्। मोतीलाल बोहरा पूर्व प्रहरी महानिरीक्षक हुन्। पहिलो पतिको निधन भएपछि एक वर्षपछि उनले मिथिलासँग लगनगाँठो कसेका थिए। मिथिलाले लामो समयसम्म नृत्याङ्ग र निर्देशक भएर नेपाल पुलिसमा काम गरेकी थिइन्। यही क्रममा दुवै नजिकिएको बताइन्छ। त्यसैगरी 40 कटेसी रमाउनेमा अर्का कलाकार हुन् महानायक राजेश हमाल। अभिनेता राजेश हमालले पनि बुढेसकालमै विवाह गरे। नेपाली सिनेमाका महानायक उनले 2071 साल जेठ 10 गते मोडल मधु भट्टसँग लगनगाँठो कसेका हुन्। 2071 सालको जेठ 26 गते 50 पुग्ने उनले 10 गते विवाह गरेका थिए। बुढेसकालमा विवाह गरेका हमाल पछिल्लो समय भने सन्तान नजन्माएका कारण चर्चामा छन्। त्यसैगरी 40 कटेसी रमाउने अर्का कलाकार हुन् शिव श्रेष्ठ। अभिनेता शिव श्रेष्ठले पनि दुई पटक विवाह गरे। उनको पहिलो पटक विवाह 2028 सालमा गङ्गादेवी श्रेष्ठसँग भएको थियो। पहिलो दाम्पत्य जीवन असफल भएपछि उनले चिताउनकी सृजना श्रेष्ठसँग दोस्रो विवाह गरे। पहिलो विवाहबाट 4 छोरी र एक छोरा भएका शिव दोस्रो पटक विवाहबाट पनि छोराका पिता भएका छन्, तर उनलाई दोस्रो विवाहले पनि मन भरिएन। यही कारण उनी दोस्रो श्रीमती हुँदा हुँदै पनि भक्तपुरकी एक युवतीसँग प्रेममा परेका थिए। उनको यो प्रेमले नेपाली सिने जगतमा केही वर्ष अघिसम्म निकै तहल्का मचाएको थियो। बुढेसकालमा प्रेममा परेका शिवको दोस्रो विवाह पनि बुढेसकालमै भएको हो। दोस्रो विवाह गर्दा उनी 45 देखि 50 वर्षको हाराहारीमा भएको बुझिन्छ। त्यसैगरी ढिलो विवाह गर्नेमा अर्की अभिनेत्री हुन् मनिषा कोइराला। अभिनेत्री मनिषा कोइरालाले पनि जीवनको 4 दशक काटेपछि विवाह गरिन्, तर त्यसलाई निरन्तरता दिन भने सकिनन्। बलिउडकी नम्बर 1 अभिनेत्रीको परिचय बनाएकी उनले 40 वर्षको उमेरमा नेपालका व्यापारी सम्राट दाहालसँग सन् 2010मा विवाह गरेकी हुन्। 2010मा भएको उनीहरूको विवाह 2012मा सकियो। मनिषा र सम्राटको विवाह काठमाडौँमै भएको थियो। मनिषा कोइराला 40 कटेसी रमाउने कलाकारमा भने परिनन्। हस् त, तपाईलाई मनिषा कोइराला बाहेक अन्य 40 कटेसी रमाएका नेपाली कलाकारमाथि के भन्न मन लाग्छ? के मैले अरू थप कलाकारको नाम पनि छुटाएँ कि? कृपया आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने ई क्रोटलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।